सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्ते है। आज हामी विशेष गरी कक्षा 10 को गणितलाई चाहिँ कसरी पढ्ने, म्याथलाई चाहिँ कसरी पढ्ने भन्ने बारेमा छलफल गर्दै यो वृद्धि र ह्रास, ग्रोथ एन्ड डिप्रेसिएसन, यो पाठ 3 कम्पलसरी म्याथको पाठ 3 चाहिँ हामी पढ्न गइरहेका छौँ। यसको एक्सर्साइजहरू हामीले गर्छौँ, यहाँहरूले चाहिँ बुझ्नुहोला र यो अनुसार चाहिँ गर्ने प्रयास गर्नुहोला है त। यहाँनिर चाहिँ पहिलो प्रश्न रहेको छ यो अभ्यासको चाहिँ, कुनै ठाउँको सुरुको जनसङ्ख्या पी अनि टी वर्षपछिको जनसङ्ख्या पिटी र वार्षिक जनसङ्ख्या वृद्धि दर आर भए पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ है। यहाँनिर चाहिँ हामीले यस्तोमा के कुरा बुझ्नुपर्छ भने यो पी र टीलाई चाहिँ राम्रोसँग ध्यान दिएर बुझ्नुपर्छ। पी भनेको जति बेला चाहिँ तपाईँहरूको घटना घटेको छ, जहाँतिरबाट चाहिँ हामीले सुरु गरेका छौँ त्यो चाहिँ पी हुन्छ भने केही समय पछिको चाहिँ हाम्रो पिटी हुन जान्छ। र अब त्यो बिचमा समय हामीलाई थाहा छँदैछ, समय भनेको टी हो होइन। अनि अर्को चाहिँ आर भनेको के हो त, वृद्धि दर हो है। वृद्धि भएको अवस्था बेलामा चाहिँ त्यो हो। म यहाँ चाहिँ सानो मिलाउनु पर्यो। मलाई त्यो खिच्न त। ल हेर्नुहोस्, अब यो बेला चाहिँ मैले केही समय पछिको जनसङ्ख्या निकाल्नु पर्ने भएको हुनाले यसमा पिटी बराबर P 1 plus R by 1 plus R by 100 को पावर टी गरेँ। हामीले लेख्नुपर्ने यति नै हो। हाम्रो एसीको जाँचमा चाहिँ यो 1 नम्बरको प्रश्न आउँछ है, सूत्र लेख्नुहोस् भनेपछि यो आउँछ। अर्को कुरा के बुझ्नु पर्यो भने हामीले चाहिँ म्याथ गर्ने बेला चाहिँ गिभेन कुराहरू लिएर लेखेर यो सम्म लेख्न सक्यो भने, यो फर्मुलासम्म लेख्न सक्यो भने तपाईँहरूलाई चाहिँ 1 नम्बर चाहिँ यहाँबाट गेट हुन्छ, आउँछ है। अब फेरि हामी योभन्दा मुनितिर जाउँ। दुईमा भनेको छ यहाँ चितवन राष्ट्रिय निकुञ्जमा विक्रमसम्म 2079 सालमा बाघको सङ्ख्या एक्स र वार्षिक बाघको वृद्धि दर आर प्रतिशत भए एन वर्षपछिको सङ्ख्या कति हुन्छ लेख्नुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस्, यहाँनिर हामीलाई चाहिँ बाघको सङ्ख्या चाहिँ एक्स दिएको छ त्यति बेलाको होइन, अनि त्यसको वृद्धि दर चाहिँ आर दिएको छ, हामीलाई नम्बरमा दिएको छैन। भनेपछि कति वर्षपछि त एन वर्षपछि। अब मैले यहाँनिर चाहिँ सिधै लेखेको छु, यो फर्मुला हुन्थ्यो पिटी बराबर P 1 plus R by 100 power T हुन्थ्यो र मैले सिधै त्यसको ठाउँमा चाहिँ पिटीको ठाउँमा चाहिँ एक्स लेखेँ र पीको ठाउँमा चाहिँ मैले पी एन लेखेँ, 1 प्लस आर बाई 100, टीको ठाउँमा चाहिँ मैले के लेखेको थिएँ यहाँ टी, टीको ठाउँमा चाहिँ मैले एन लेखेको छु है। यो अर्को फर्मुला भयो। र अर्को चाहिँ यहाँनिर चाहिँ नेपालबाट वैदेशिक रोजगारीमा जाने कामदारहरूको सङ्ख्याको वृद्धि दर पहिलो, दोस्रो र तेर्सो वर्षमा क्रमशः R1, R2, R3 भए 3 वर्षमा कामदारको सङ्ख्या पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। यसको लागि चाहिँ हामीले P3, 3 किन लेखेको त 3 वर्ष भएको हुनाले P3 लेख्यौँ, नभए चाहिँ PT हुन्थ्यो नि त, यहाँनिर टीको ठाउँमा चाहिँ 3 लेखेको, पी नै भइहाल्यो। अब 1 plus R1 by 100, 1 plus R2 by 100 र 1 plus R3 by 100। अब यहाँनिर तपाईँहरूलाई के लाग्न सक्छ भने होइन, यो माथि यसकोमा चाहिँ टी थियो न, त्यसै गरी यहाँनिर तपाईँ 3 वर्ष भएको हुनाले 1 प्लस आर बाई 100 पावर 3 लेख्न थाल्नुहुन्छ तपाईँहरू। यस्तो गर्ने होइन। यहाँ बेला चाहिँ यति बेला चाहिँ हामीलाई 3 पटक 3वटा घटनाहरू आइसक्यो, पहिलो वर्षको, यो दोस्रो वर्षको र R3 भनेको तेर्सो वर्षको आइसकेको छ यहाँ। र यो चाहिँ हाम्रो यो वृद्धि दर फरक फरक छ भने यति बेला चाहिँ हामीले माथि पावरमा चाहिँ टी लेखिराख्नु पर्दैन, सिधै यो फर्मुला लेख्यो भने हाम्रो समस्या सजिलै समाधान हुन्छ है त। अनि अब चाहिँ हामी क्वेसन नम्बर 2 मा जाउँ। कुनै देशको जन्म दरभन्दा मृत्यु दर थोरै भएमा सो देशको जनसङ्ख्या बढ्छ कि घट्छ भनेको छ। अब यो हामीले सामान्यतया बुझ्नुपर्ने कुराहरू भयो है त। कुनै पनि ठाउँको जन्मदर चाहिँ धेरै भयो, मृत्युदर चाहिँ कम भयो भने अवश्य पनि त्यो ठाउँको जनसङ्ख्या के हुन्छ त, बढ्छ है त। अब हिसाबतिर जाउँ। खमा भनेको छ एक वर्ष अगाडि रु 1500मा 25 केजीको एक बोरा चामल किन्न सकिन्थ्यो। वार्षिक 10% महँगी बढ्नाले अहिले सो 25 केजी चामलको बोरालाई कति पर्ला भनेको छ है त।
अनि यहाँनिर चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने यो 25सँग हाम्रो सरोकार छैन है, यो 25सँग चाहिँ हाम्रो सरोकार छैन। हाम्रो सरोकार भनेको मूल्य, समय र त्यसको वृद्धि दरसँग चाहिँ हाम्रो सम्बन्ध हो। अब सुरुको मूल्य दिएको छ यहाँ पी बराबर 1500, आर दिएको छ हाम्रो यहाँ 10% र टी भनेको 1 वर्ष भइहाल्यो र पिटी बराबर what, we know that formula यो हो। अनि पिटी बराबर 1 प्लस are by 100 को पावर टी, अनि यो राख्ने हो भने यसलाई क्यालकुलेसन गर्यो भने यहाँनिर चाहिँ 1650 आउँछ। अब यहाँनिर यो चाहिँ मैले के गरेको भने 1 प्लस 10 बाई 100 छ, यसलाई दुई किसिमले हल गर्न सक्नुहुन्छ। एउटा त्यसलाई लस लिएर गर्न सक्नुहुन्छ, एउटा चाहिँ 10लाई 100ले भाग गर्ने, आएकोसँग 1 जोडिदिने र त्यसले 1500लाई गुणन गरिदिने है त। अब 3 मा जाउँ। सन् 2021 को जनगणना अनुसार एउटा सहरको जनसङ्ख्या 5,18,452 थियो। यदि सो जनसङ्ख्या वृद्धि दर 4.5% भए 3 वर्षपछि कति होला भनेपछि यहाँनिर चाहिँ 3 वर्षपछि भनेपछि हामीले पिटी निकाल्नु पर्यो। पी दिएकै छ, आर दिएकै छ, टी दिएकै छ, पिटी निकाल्नु पर्यो। फर्मुला यो नै हो र अघि प्रोसेस चाहिँ मैले यहाँनिर भनिसकेको छु। यहाँनिर यसको हाम्रो आन्सर आउँछ 5,91,640। अब खमा जाउँ। एउटा घर धनीले वार्षिक 15% ब्याज दरले भाडा वृद्धि गर्ने सम्झौता व्यापारीसँग गरेको रहेछ है। एउटा मान्छेको व्यापार रहेछ, त्यो मान्छेले चाहिँ भाडामा लगेको रहेछ। अनि घर धनीले के भनेको छ भने वार्षिक 15% दरले बढ्ने हो भनेछ। यदि उक्त सटरको हालको मूल्य 10,000 भए 3 वर्षपछि सो सटरको मूल्य कति होला भनेको छ। अहिले चाहिँ त्यसको चाहिँ रहेछ 10,000। कतिले बढ्ने हो त? यो 15%ले बढ्ने हो। कति वर्षपछिसम्म उसले हिसाब गर्ने हो त? 3 वर्षपछि। भनेपछि अब हामीले गिभेन कुराहरू यहाँ लेख्यौँ, फर्मुला हामीलाई थाहा छँदैछ। अनि फर्मुलाको ठाउँमा हामीले गिभेन कुरा राख्ने हो भने 15,208 रुपियाँ 75 पैसा उसको बढ्ने रहेछ है त। अब हामी 3 मा जान्छौँ। ओके, दही जमाउने यो हिसाब चाहिँ तपाईँहरूलाई चाहिँ टक्क हेर्ने बेला 10 to the power 11 मा छ, अनि तपाईँहरूलाई चाहिँ अलिकति त्यो उ लाग्छ होइन। अब यहाँ के भनेको छ, दही जमाउने ब्याक्टेरियाहरूको वृद्धि दर 10% प्रति घन्टा छ। अघिसम्म चाहिँ हामीले वर्षमा हेरिरहेको थियौँ होइन, त्यही भएर चाहिँ हामी अब यहाँ वर्ष खोज्न थाल्छौँ। तर यहाँ के दिएको छ, प्रति घन्टामा दिएको छ। प्रति घन्टा भने पनि त यो के हो त, 1 घन्टामा भन्न खोजेको नि त, त्यो आवर्स पनि के हो त, समय त हो नि होइन। त्यही भएर यदि बिहान 6 बजे ब्याक्टेरियाको सङ्ख्या 4 into 10 to the power 11 भए अनि 2 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ है। अब यहाँनिर चाहिँ हामीले के बुझ्नु पर्यो भने यो बिहानको हो नि त, त्यही भएर चाहिँ यो 4 into 10 to the power 11 भनेको बिहानको, त्यसैले यो के भयो त, पी भयो। यहाँनिर पहिले, अहिले र पछिलाई बुझ्नुपर्छ है त। अब यो सुरुमा जहाँनिर घटना स्टार्टिङ भएको छ त्यो चाहिँ पी हुन्छ। अब यो पी भनेको 4 into 10 to the power 11 होइन, टी बराबर के अरे आर बराबर 10% छँदैछ, टी बराबर चाहिँ 2% पनि छँदैछ, के टी बराबर 2 घन्टा पनि छँदैछ, पिटी बराबर वाट. अब यो फर्मुला चाहिँ हामीलाई थाहा भइहाल्यो होइन, पिटी बराबर पी 1 प्लस are by 100 को पावर टी। अब सबै यो दिएका कुराहरूलाई हामीले यो फर्मुलामा सेट गर्ने हो भने यहाँनिर चाहिँ हाम्रो सजिलैसँग समस्या समाधान हुन्छ। 4 into 10 to the power 4.84 into 10 को पावर 11 वटा ब्याक्टेरियाहरू उत्पादन हुने रहेछ। अब हामीले चारको कमा एउटा गाउँपालिकाको 2 वर्ष पहिले जनसङ्ख्या 28,500 थियो। यदि जनसङ्ख्या वृद्धि दर 2% प्रति वर्ष रहेछ भने 2 वर्षमा कतिले वृद्धि भयो होला भनेको छ। अब यसलाई चाहिँ हामीले गिभेन कुराहरू टक्क दिई लेखिसक्यौँ। यहाँ पहिला चाहिँ सुरुवातीमा चाहिँ 28,500 थियो, त्यो चाहिँ पी भयो होइन। अब चाहिँ आर 2% यहाँनिर दिएकै छ 2%, टी भनेको 2 वर्ष यहाँनिर दिएको छ। र अब यहाँनिर चाहिँ के कुरा बुझ्नु पर्यो भने कतिले वृद्धि भयो होला, वृद्धि भएको सङ्ख्या निकाल्नु पर्यो। ल मानौँ हाम्रो गाउँको जनसङ्ख्या चाहिँ 10,000 थियो पोहोर साल, यो साल भयो 12,000, कतिले वृद्धि भयो भनेपछि 2,000ले वृद्धि भयो। कसरी निकाल्यौँ भने अहिलेको जनसङ्ख्याबाट पोहोर सालको जनसङ्ख्या घटाएको होइन, त्यही मेथडबाट चाहिँ हामीले यसलाई चाहिँ हल गर्न सक्छौँ। अब हेर्नुहोस् यहाँनिर, अब यहाँनिर चाहिँ के छ भने यहाँनिर चाहिँ मैले के गरेको छु भने पहिला चाहिँ पिटी निकालेको छु केही समयपछिको, अनि we know that PG कति जनसङ्ख्या ग्रोथ, पपुलेसन अफ ग्रोथ PG भनेको है त, पिटी माइनस पी गरेपछि मैले कति निकालेँ 1152 जना त्यहाँ जनसङ्ख्या वृद्धि भएको रहेछ। अब हामी चाहिँ जाउँ खमा। कुनै एउटा संस्थागत विद्यालयको 3 वर्ष अगाडि कक्षा 10 को मासिक शुल्क रु 6500 थियो र विद्यालयको आफ्नो नियम अनुसार प्रत्येक वर्ष 10% शुल्क वृद्धि हुन्छ भने 3 वर्षपछि कतिले शुल्क वृद्धि होला भनेको छ। अब यहाँनिर हेर्नुहोस् है त, सुरुवातीमा कहाँबाट सुरु भयो त यहाँनिर चाहिँ कक्षा 10 को 3 वर्ष अगाडि, समय त टी त 3 वर्ष भइ नै हाल्यो होइन। अनि के भनेको छ त यहाँनिर चाहिँ 6500 थियो रे। 6500 थियो भने अब हामीले पी बराबर 6500 लेख्यौँ, अनि कतिले बढिरहेको छ त 10%ले बढिरहेको छ। पिटी निकाल्नु पर्यो पहिला हामीले, अनि त्यहाँभन्दा पछि पिजी निकाल्नु पर्यो क को जस्तै गरिकन है। अनि पिटीको फर्मुला लेख्यौँ र मैले गिभेन कुराहरू यहाँ दिएँ र यसलाई हल गर्ने हो भने 8651.5 रुपिस आउँछ है। अब हाम्रो 3 वर्ष अगाडि 6500 थियो, 3 वर्ष पछाडि कति भयो त यहाँ 8651 रुपियाँ 5 पैसा भयो। अब कतिले वृद्धि भयो त धेरैबाट थोरैलाई घटाइदिने, किनभने यो 6000बाट 8000 घटाउन थाल्यो भने त माइनसमा आउँछ, माइनसले त वृद्धि हुँदैन, माइनसले त के हुन्छ त घट्छ। त्यस्तो भएको हुनाले बढेकोबाट सरी पछिकोबाट चाहिँ अगाडिको घटाइदिने। यहाँबाट चाहिँ हाम्रो यो आन्सर आउँछ 2151 रुपियाँ 5 पैसा भएछ है त। अब गमा एउटा जग्गाको हालको मूल्य रु 6 लाख रहेको छ। यदि उक्त जग्गाको वार्षिक मूल्य वृद्धि दर कति त 10% भए 2 वर्षपछि सो जग्गाको मूल्यमा कति वृद्धि हुन्छ पत्ता लगाउनुहोस् भनेको छ है त। अब यसमा चाहिँ तपाईहरुले के कुरा बुझ्नु पर्यो भने सुरुवातीमा चाहिँ कहाँबाट घटना सुरु भएको छ त, यहाँनिर चाहिँ सुरुवाती चाहिँ जग्गाको मूल्य हालको मूल्य भन्ने बित्तिकै त्यो पी भइहाल्यो होइन, यहाँबाट सुरु भएको छ नि त 6 लाख भइहाल्यो। आर भनेको हामीलाई यहाँनिर 10% दिएकै छ, अनि कति वर्षसम्म त 2 वर्षपछि भनेको छ नि, 2 वर्षपछि त्यो जग्गाको मूल्य कतिले वृद्धि होला, कति पुग्ला भनेको छैन, कतिले वृद्धि होला भनेको छ है त। कतिले वृद्धि होला भनेपछि पहिला हामीले पिटी निकाल्नु पर्यो अनि पिजी पपुलेसन ग्रोथ निकाल्नु पर्यो। फर्मुला यही नै हो। यहाँबाट हामीले गिभेन कुराहरू यहाँ राख्यौँ भने 7,26,000 आयो। अब कतिले वृद्धि भयो त पिजी बराबर पिटी माइनस पी, अनि यो 7,26,000बाट 6 लाख घटाउने हो भने 1,26,000ले चाहिँ जनसङ्ख्या बढेको रहेछ है त। ल अलिक तल आएछ है त, म कहाँ थिएँ त, ए यहीँ थिएँ। अब चाहिँ म गएँ फाइभमा। फाइभमा भनेको छ एउटा विश्वविद्यालयमा अहिले अध्ययनरत विद्यार्थी सङ्ख्या 21,632 छ। 2 वर्ष पहिले सो विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या यति थियो भने वार्षिक विद्यार्थी वृद्धि दर कति होला भनेको छ। यहाँनिर चाहिँ पी पनि दिएको छ, पिटी पनि दिएको छ, टी पनि दिएको छ होइन। अब निकाल्नुपर्ने हामीले आर हो र गिभेन कुराहरू यहाँ राख्यौँ भने ल हेर्नुहोस् त यहाँदेखि यतिसम्म हामी पुग्छौँ। यहाँसम्म पुगिसकेपछि अब हामीले के कुरा बुझ्नु पर्यो भने यहाँनिर चाहिँ अर्को कुरा चाहिँ पक्नु है त, म यहाँनिर चाहिँ एउटा त्यो गर्छु भनेको, ल ठिक छ ठिक छ। अब यसलाई चाहिँ यहाँनिर चाहिँ के बुझ्नु पर्यो भने यो 21,632 पिटीको मान भयो, यो चाहिँ पीको मान भयो। अब हामीले निकाल्नु पर्ने के छ यहाँ आर छ। आर छ भने यहाँनिर चाहिँ हामीले यो 20,000 चाहिँ यसको हरमा आयो है, यो जस्ताको त्यस्तै रह्यो। अब हामीले यो टूलाई नउडाइकन, यो टूलाई चाहिँ नकाटिकन हल गर्न सकिँदैन, किनभने यो ए प्लस बीको होल स्क्वायरमा जान्छ। यसलाई खोल्ने हो भने ए प्लस बीको होल स्क्वायरमा जाने हो भने एकदम लङ जान्छ, हिसाब चाहिँ मिल्छ तर एकदम लङ जान्छ है त। त्यसैले यसलाई चाहिँ हामीले के गर्नु पर्यो, यहाँ 2 छ भने यसलाई पनि 2 ल्याउन खोज्नु पर्यो। अब 1.0816 कतिको स्क्वायर हो त, यसलाई हामीले स्क्वायर रुट रुट स्क्वायरमा हान्ने ट्याक्कै यो आउँछ। यो भनेको 1.04 को होल स्क्वायर रहेछ। अब यो स्क्वायरले यो स्क्वायरले काट्ने हो भने अब हाम्रो यहाँ जी 1.04 बराबर 1 प्लस आर बाई 100 रहन्छ र यसलाई यताउता चलाउने हो भने आर बराबर 4% आउँछ। यसरी हामीले यसलाई हल गर्छौँ। र यो तपाईँहरूलाई कस्तो लाग्यो, बुझ्नुभयो कि बुझ्नु भएन होइन, राम्रोसँग यसलाई हेर्नुहोस्, नबुझेको कुरा चाहिँ मलाई भन्नुहोस् र तपाईँहरूले यसरी गर्दै गयो भने यो हिसाबहरू चाहिँ सजिलै बुझ्न सकिन्छ।
र मैले यहाँ गरेको छु यो होइन, कहाँनिर तपाईँहरूलाई गाह्रो भएको छ यो कुराहरू चाहिँ राम्रोसँग भन्न सक्नुहुन्छ र हामी यसलाई हिसाब गर्नु। आज मैले चाहिँ क्वेसन नम्बर वानदेखि फाइभ, सरी, फाइभसम्म चाहिँ मैले हल गरेको छु होइन। अर्को पनि हल गरेको छु, यसमा हालिसकेको छु र अहिलेलाई यति नै ल।